बालेन र रवि भन्दा त बरु केपी ओली ठिक छ भनेर उनीहरूको घन्टी घरमा गएर जवाफ दिइरहेका छन्। अनि साझा यातायातले सारा जनताको चाहिँ नि
उनीहरूलाई त तपाईँले नै परिचालित गरेर पठाउनु भयो भन्ने आरोप छ।
अब सबै उनीहरूले के आरोप लगाउँछन् भने भएभरका सबै उनीहरूका विरोध गर्ने मान्छे जति एमाले पठाएको भनेर आरोप लगाउँछन्, त्यो स्वाभाविक हो। र उनीहरूले अहिले ब्लू बस भनेर जे नौटङ्की गरे, सारा जनताको सेयर भएको साझा बस, हरियो बसको एउटा चाहिँ नि छुट्टै पहिचान थियो नेपालमा, त्यसको छुट्टै गौरव थियो। त्यो हरियो बसमा निलो रङ लगाइदिएर एउटा जे नाटक गरेका छन्, यो नाटक फन्डा र स्टन्टबाजीले देश चल्दैन। र यो सरकार चाहिँ पुँजीगत खर्च भन्नु चाहिँ मलाई लाग्छ 10% पनि खर्च भएको छैन। औद्योगिक व्यवसायीहरू सारा आतङ्कित छन्, निर्माण व्यवसायीहरू आतङ्कित छन्। त्यसो हुँदाखेरि बालेनको 100 दिन भनेको चाहिँ असफलताको पराकाष्ठा हो। यो चाहिँ एकदम असफल।
महिलाहरूका लागि निःशुल्क सेवा दिन्छौँ भन्नु यो चाहिँ कसरी गलत भएर?
अब निःशुल्क सेवा दिने कुरा साझा यातायात जसले चाहिँ एकदम सस्तो सेवा दिइरहेको छ र साझा यातायात भनेको एउटा हरियो रङको पहिचान बनेको छ, उनीहरूलाई निलो रङप्रति यति मोह छ कि सदनभित्र पनि निलो रङ, पत्रकार के अरे प्रेस काउन्सिलमा पनि निलो रङ, होइन, साझा बसमा पनि निलो रङ। कतिपय युवाले भन्दै थियो अब नेपालमा बन्ने फिल्म पनि रासोपाले चाहिँ निलै फिल्म बनाउँछ क्या भनेर पनि भन्दै थिए, होइन।
रासोपाकै एउटा सांसदले के भन्यो भने नेपालको झन्डाको मुनि पनि निलो रङ छ, त्यसलाई पनि हटाइदिनु पर्यो भन्ने एउटा माग राखे क्या, के भन्नुहुन्छ?
अब राष्ट्रिय टोपी भन्छौँ हामी, ढाकाको टोपी। नर्मली ढाकाको टोपी चाहिँ निलो रङको हुँदैन। अब सभामुखदेखि कतिपय साथीहरू जबरजस्ती टोपी लाउनेहरू, अब बालेन त लाउँदै लाउँदैनन्, रविले पनि खास टोपी लगाएको देखिँदैन, लाउनेहरूले पनि निलो रङ लगाएका छन्। अब नेपालको झन्डामा पनि निलो रङ छ, आकाश पनि निलो छ, समुद्र पनि निलो छ, त्यो सबै निलो फेरौँ भन्ने कुरा चाहिँ सेन्टिमेन्टल कुरा हो। जस निलो रङको मोह जुन यो छ, हाम्रो अध्यक्षले भन्नुभएको थियो एउटा स्याल चाहिँ नि यो कपडा रङ्ग्याउने कारखानामा पुगेछ, त्यसपछि त्यो निलो रङमा चाहिँ डुबेछ, डुबेपछि चाहिँ बाहिर निस्केर अरू स्यालभन्दा म फरक हुँ, म राजा हुँ भनेर घमण्ड देखाउँदै अगाडि बढेपछि एउटा बाघले एट्याक गरे पछाडि चाहिँ नि त्यसको देहलीला समाप्त भयो र अरू स्यालहरू ठाडो मुन्टो लाएर पुच्छर ठाडो पारेर उइय उइय कराएपछि त्यो पनि उइय उइय कराएछ र यो राजा होइन भनेको थियो। त्यही भएर यिनीहरूले निलो रङ लगाएर हामी चाहिँ विशेष हौँ भन्ने जित देखाउनु।